कटहरको आज हामी सब्जीहरू बनाउनेछौँ है। कटहरलाई चाहिँ यसरी पानीमा मजाले राखेर नै काट्नु, काटेर चाहिँ।
यसरी चाहिँ चोपहरू सबै बगिहाल्छ।
यो चाहिँ रुख कटहर, आज रुख कटहर सब्जी बनाउनेछु।
म त नबनाउनु टाढो पर्छ भनेको है। पुरा चोप आउँछ कि यसको।
आज फेरि हामीसँग आन्टी जोडिनु भएको छ है।
यहाँ काटिदिनुहोस् न यसमा ल।
हाम्रो आन्टीले बुहारीलाई सघाउनु हुँदैछ खानाहरू बनाउनु।
ल आज चाहिँ हामी रुख कटहरको सब्जी बनाएर खाने एकदमै।
यो चाहिँ मिक्सीमा पिस्नु ल।
यो मिक्सीमा पिस्नुपर्छ।
म यहाँ जिरा पिसिसकेँ हो।
हजुर, ल।
अब टमाटर र प्याज पिस्नुपर्छ।
अब टमाटर प्याज पनि पिस्नुपर्छ।
ग्रेभीको लागि।
जिरा पनि भइसक्यो। अब यो ग्रेभीको लागि टमाटर र प्याज।
मसिनो पाराले पिस बनायो अनि टमाटर प्याजसँग दामी भुटेर चाहिँ आज दामी।
आज चाहिँ नर्मली खालको है, यो काँचै नै फ्राई गरेर।
हजुर, फ्राई गरेर। अब यो काटिसकेर चाहिँ ल।
म बनाउँछु ल। भट्टाभट बनाएर चाहिँ यो फ्राई गर्दा चाहिँ ठिक्कै हुन्छ कि।
ठिकै हुन्छ हजुर।
कतिले यस्तो मुनिको यो हुन्छ नि फ्याँक्छ कि, म त तर फ्याँक्दिनँ, किन भन्दा फ्राई गर्दा मिठो हुन्छ यो।
यस्तो फ्याँक्छ त कतिले। होइन, यो फ्याँक्नु हुँदैन नि, मिठो हुन्छ।
यसरी मोटा मोटा गर्दा पनि हुन्छ ल, फ्राई गर्दा ठिक्कै हुन्छ। मजा पुरा
यो त बनाउनु जान्यो भने कस्तो मासु जस्तो पो हुन्छ त।
हो त।
खालि यो कटहर र दाल हो दुईटा।
अब यसलाई पुरा तातो हुन्छ। यसलाई चाहिँ डिप फ्राई गरेर चाहिँ निकाल्नुपर्छ।
है। उहाँले बदामहरू एकदमै दामी गरेर बेच्नुहुन्छ, बनाउनुहुन्छ, हामीलाई पनि कहिलेकाहीँ खिलाउनुहुन्छ। त्यसको लागि पनि हाम्रो कमल सरलाई धन्यवाद है।
घरमा गर्छ त्यस्तो।
ए ल,
म एकछिन अदुवा लिएर आउँछु ल।
म चाहिँ प्याज काटिदिँदैछु मेरो बुहारीलाई।
अहिले फ्राई गर्ने कुरा गर्नुहुन्छ, यता हाम्रो आन्टीले चाहिँ दालहरूको लागि अदुवाहरू भयो, प्याजहरू केलाइदिनु हुँदैछ। आज भाइ पनि दोकानमा बिजी भएको कारणले गर्दा
अदुवा र उयोहरू काटिदिँदै गर्छु नि। यो चाहिँ कसरी चाना पार्नु? कुचाएको यो सानो उयोमा म त कुचाएको पनि छुइनँ यसरी त, आज ट्राई गरेको नि।
राम्रै हुन्छ त यसमा नि, कुच्चिन्छ त।
कुचिन्छ
अलिक ठुलो किन्नु पर्ने हो, यो साह्रै मेरो सानो भएर। अलिक फ्राई हुनु।
मजाले, तर यस्तोमा
1200मा लिएर आएर दिएछु मैले।
1200 बडा।
2500मा मैले लिएको।
हुनुहुन्छ सबै सारङ्गीको धुनमा। यहाँ हाम्रो टिचर चाहिँ यहाँ हाम्रो कमल सर हुनुहुन्छ है।
म चाहिँ उहिले पूर्व जन्मको गायिका है।
म अलिअलि त बजाउँछु नि।
उहाँ पनि एकदमै सारङ्गीको चाहिँ अब राम्रैले धोका दिएको जस्तो लागिरहेको छ है, किनकि त्यति खास भएको छैन।
अहिले
कटहरलाई चाहिँ यसरी पहिला फ्राई गरेर निकाल्नुपर्छ है। त्यहाँबाट चाहिँ हल्का ग्रेभी बनाएर चाहिँ ग्रेभीमा चाहिँ टच गर्नुपर्छ।
यो त ऊ होइन, 24-25 वर्ष चाहिँ भयो। थुप्रो, हजुर, थुप्रो समय बिताएँ म यहाँ आएर।
यहीँ मजा है बडा। अब त
फ्रेन्डहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यहाँ चाहिँ अङ्कल चाहिँ हाम्रो नेपालबाट आएर हाम्रो गाउँमा आएर बस्नु भएको छ।
पहिल्यै हामी नजन्मी
उहाँ एक्लै बस्नुहुन्छ है। हामी एउटै फ्यामिली जस्तो भएर बस्छौँ, आवत जावत हुन्छ। यहाँ हाम्रो हामी कमल सर, कवि कमल सर भनेर हामी जानिन्छ यहाँनिर। उहाँको कविताहरू पनि
बडाले कविता पनि लेख्नुहुन्छ है।
लेख्छु त
छ है।
कवि सञ्जय राई है बडा तपाईँको?
सञ्जय राई हो, तर यहाँ मैले टाइटल पनि पाएँ कि मेरो लेखद्वारा म कविताहरू कोर्छु, त्यसैले गर्दाखेरि मलाई कवि पनि यहाँ सुन्दुकको मान्छेहरूले धेरैले मलाई कवि भनेर सम्बोधन गर्छन्।
हजुर।
मलाई
मेरो जन्म ठाउँ भन्नुपर्दाखेरि इलामको पश्चिम भाग चारखोला भन्ने ठाउँमा मेरो जन्म भएको। धेरै अघि म जन्मेको मान्छे हुँ। यहाँ म 14 वर्षदेखि ओहोर दोहोर गरेको र अहिले चाहिँ यतै सेटल भएको छु।
कति वर्ष भयो तपाईँले?
गभर्मेन्टकोबाट के के फेसिलिटीहरू पाउनु हुँदैछ अहिलेसम्म?
अब इन्डिया गभर्मेन्टको तर्फबाट मेरो निम्ति फेसिलिटीहरू भन्दाखेरि मैले पहिला I card पाएँ, त्यस पछाडि रासन कार्ड पाएँ, त्यस पछाडि आधार कार्ड पनि पाएँ, अनि 3वटा मेरो अस्पतालको पनि एउटा सर्टिफिकेट छ।
Old age pension.
फ्री इलाजको त्यो पनि 5 लाखसम्मको तपाईँलाई त्यस्तो हो।
हजुर, 5 लाखसम्म लाग्छ, तर अहिले त्यति लामो बिमारी भएको छुइनँ। पोहोर बिमारी एक केही समय हुँदाखेरि गयो कम्ती हुनाले।
यहाँबाट बुढा भत्ताबाट पैसा कति पाउनु हुँदैछ? रासन कार्डबाट के कति पाउनु हुँदैछ?
भत्ताको विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले धेरै साल अगाडि, अहिले 15-16 वर्ष भयो मैले बुढो भत्ता थाप्न थालेको र 1000 चाहिँ थाप्दैछु। गभर्मेन्टले त्यति मलाई फेसिलिटी दिनुभएको छ।
हजुर, राम्रो नि है बडा इन्डियामा।
अब म एक्लो मान्छे, अहिलेसम्म मेरो कोही पनि छैन यहाँ छिमेकीमा।
काठै बडा तपाईँलाई रासन कार्डबाटै नै किन्नु पनि पर्दैन नि, त्यही चामलले।
पर्दैन पर्दैन,
सब कुरो आँटा चामल चिनी सबै पाइन्छ हो।
सबै। हजुर
हाम्रो इन्डियामा चाहिँ सरकारले हेर्छ नि त।
हजुर, सरकार, यहाँको सरकार चाहिँ धेरै नै दयालु छ, त्यो मलाई थाहा छ।
हजुर हजुर।
अहिलेको हालको अब प्रधानमन्त्री भन्नुपर्दाखेरि उहाँ जस्तो चाहिँ अब फेरि यहाँ पहिला पनि थिएन। अब सायद उहाँको अहिलेको प्रधानमन्त्रीको सेट पछि चाहिँ हुन्छ हुँदैन त्यो चाहिँ भन्न
अब फ्राई गरिसकेँ। बडा बस्दै गर्नुहोस् है,
हुन्छ।
म यहाँ खाना बनाउँछु, तपाईँ बात बस्नु न।
यो चाहिँ प्याज भयो, अन्त टमाटरहरू है पिसेर बनाएको ग्रेभी हो।
हजुर, जिरा चाहिँ अलग पिसेको छु मैले भुटेर हो, यो चाहिँ अलग मैले फ्राई गरेको एकछिन यता तेलमा राखेर। दाल पनि पाक्यो, अब भात पकाउँछु।
अब भात पनि छिटो छिटो बनाएर चाहिँ है
प्रेस गरेको भात है पुरै
हजुर बडा।
के रहेछ हौ।
हजुर,
खोइ हेर्नु न,
होइन गयो गयो बडा, अस्ति अरूले लगाएको पो हेरेको। हल्का पिस्वा मसला कम्तीले लाउँछु, किनभने जिरा पनि मैले पिसिरहेको छु भुटेर।
यो चाहिँ जिरा पिसेको है।
पनि जान्छ है साँच्चै कालिम्पोङ। नाना भाउजूले साथी बोलाउँदैछ।
वाउ दामी,
दामी बनियो है।
हल्का पतला पानी लाउँछु।
घरमा त पटक्कै बस्नु मन पर्दैन।
त्यस्तै त हुन्छ। अहिले हामी पनि
वाउ दामी।
दाल पनि दामी भएछ है,
यो चाहिँ ठाङ्डे मछ्याम बनाएको आज ठुल्ठुलो।
ठुलो खालको हो यो। खारेको झोला बोक्नु आज झार्दिनँ म, आजकल दाल सिम्पल घिउ मात्रै लगाएर दाल। कटहरको चटनी रेडी भयो। अब
यसरी पोलेर पनि हामी चटनीहरू बनाएर खान सकिन्छ है, डल्ले खोर्सानी लगाएर।
पोलेको टमाटरको चटनी दामी हुन्छ त, मिठो हुन्छ।
आज चाहिँ ग्यासमै पकाइदिएको नि खानाहरू राम्रो हुन्छ भन्ने नि।
आगोमा आगो ताप्दै बनाएको अनि फेरि कोइलामा यस्तो पोलेको दामी हुन्छ।
त्यही त।
तर आज त यहाँ उयोमा पकाउँदै रहेछ है ग्यासमा।
हजुर।
झाँटी बनाएको दाल।
दाल झाँटिन ल, खारेको घिउ पो लगाइदिएँ।
ए अँ, ए त्यसरी राम्रो हुन्छ।
अब रेडी भयो कि अब खाउँ ल।
ल ल।
तर दोकाने मान्छे पो आयो होइन,
अँ होइन, उनीहरू नुन हाल्यो।
उनीहरूलाई केही हुँदैन त्यो हाले त।
ए
खोर्सानी पनि नुनमै भिजाएको कि बा कराएको।
अँ,
म त एकदमै कम्ती ल,
हुन्छ।
कति दाल खानुहुन्छ दादा?
दाल त खान्छ। यो मलाई ए म एकदम कम्ती ल।
होइन बडा, दिँदैछु तपाईँलाई। हुन्छ बडा, कति लिनुहुन्छ बडा यति?
आहा, अलि बेसी हुन्छ होला।
ए
हो त्यति।
बस त्यति नै खान्छु अहिले।
भिटामिन चाहिँ डरलाग्दो हुन्छ, गरम पनि डरलाग्दो यो खाएपछि हुन्छ।
ए हजुर, कोही कोही बेला बडा, सधैँ त होइन।
कति चटनी खानुहुन्छ?
अलिकति, आहा, बेसी नै।
भयो ल बडा त बेसी पिरो खानु हुँदैन होला बेसी है बडा। किचनमा बिजी होला दाजु र सजन कि दाजुलाई चाहिँ बोलाउँ ल, एकजना त बस्नु पऱ्यो, मान्छे छ।
ल ल, एकजना त बस्नु मान्छे।
यो म बडा राखिदिनुहोस् न, यो चाहिँ होस् ल।
ल, रोशन दाजुलाई चाहिँ बोलाउनु।
स्वागत छ तपाईँलाई हाम्रो यो मुकबाङमा है। र आज हामीसँग जोडिनु भएको छ यहाँ हाम्रो कमल सर, बडा अङ्कल, र यहाँ हाम्रो आन्टी पनि हामीसँग जोडिनु भएको छ।
बडा
ल अब हामी खाना सुरु गर्छौँ। अङ्कल
खानुभन्दा अगाडि चाहिँ बडा प्रार्थना है।
तपाईँले प्रार्थना गरिदिनुहोस्।
अब बडा चाहिँ हाम्रो
तपाईँ के गर्नुहुन्छ? आँखा चिम गर्नुहुन्छ कि?
हुन्छ, भगवान् एउटै हो बडा, हामी त।
हुन्छ हुन्छ, लु
अच्छा, प्रार्थना गरौँ।
तपाईँ
हुन्छ बडा,
प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ, किनभने यो जीवनदान तपाईँले हामीलाई दिनुभयो यो संसारमा, र जति पनि हाम्रो दैनिक कामकाजमा पनि तपाईँले सफलता दिनुहुन्छ। हाम्रो आशा भरोसा विश्वास अनि हाम्रो भौतिक शरीरको निम्ति पनि यहाँ यस गरी यो टेबलमाथि सजाइएको छ भौतिक भोजनहरू, जस हामी यो भोजनहरू सेवन गर्छौँ, शरीरमा ज्ञान बुद्धि बल तागत सबै सबै पाएर तपाईँको महिमा गर्न सकौँ। यो रितिएको खर्चिएको भण्डारहरूमा सबै तपाईँले आशिषले भर्नुहोस्। धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई।
धन्यवाद।
आमिन।
हामी हिन्दू नै भए पनि हामी सबै धर्म मान्छ बडा।
रेस्पेक्ट गर्छौँ।
हजुर, भगवान् त एउटै त हो होइन बडा?
लु सुरु गरौँ ल।
लु सुरु गरौँ बडा, आजको खाना तपाईँलाई कस्तो लाग्छ?
हुन्छ,
आज चाहिँ
हामी त यस्तै खान्छ बडा, दाल एकदम सादा छ हो।
हाम्रो अङ्कल पनि जोडिनु भएको छ।
आज हाम्रो चाहिँ अलिकति यो रुख कटहरको सब्जी चाहिँ एकदम मासु जस्तो देखेको छ र हामी मासु नै सम्झेर खानेछौँ। हुन त हामी चाहिँ एकदम भेज है, हामी चाहिँ यहाँनिर आजको हाम्रो खाना चाहिँ एकदम राम्रो छ,
आजको हाम्रो खानामा रहेछ रुख कटहर भयो, टमाटरको चटनी, दाल र चाहिँ करेला अचार।
करेलाको अचार, टमाटर पनि छ,
करेलाको अचार अनि डल्ले खोर्सानी पनि छ।
म त यो पारा कहिले खाँदिनँ, सब्जी पकाएपछि भइगयो।
डल्ले पनि छ।
ल अब हामी सुरु गऱ्यौँ।
बडा मिठो भएछ।
बडा दाल चाहिँ हामीले झाँटेन कि।
मिठो भयो है,
निको छ, निको छ, सबै कुरा नै राम्रो।
होइन, नझाटेकै राम्रो हो, मिठो हुन्छ।
दामी।
यो कटहरको सब्जी त आज म धेरै वर्ष पछाडि फेरि भेटाएँ।
खानुहुन्छ? अच्छा, खानु भएको थिएन अहिलेसम्म है।
हजुर, खाइएको छैन, निकै वर्ष भयो।
बडा बनाइ खानुहुन्छ एक्लै भए पनि कटहरको सब्जीहरू?
कहिले त ल्याउँदिनँ।
ए
किनकि हामी यहाँ अङ्कल चाहिँ नेपालबाट यहाँनिर इन्डियामा आउनुभएको धेरै साल भयो नि त, त्यसले गर्दा चाहिँ हामी फ्यामिली जस्तै भएर बस्छौँ। अङ्कल हामीहरू सबै आवत जावत हुन्छ। अङ्कल चाहिँ एक्लै हुनुहुन्छ, घरमा?
हजुर,
बडा चाहिँ एक्लै बस्नुहुन्छ है, बिहा पनि नगर्नु भएको बडाले।
एक्लै बस्नुहुन्छ। उहाँ चाहिँ फेरि विश्वासी हुनुहुन्छ। आज हामी चाहिँ विश्वासी र यता हामी हिन्दू चाहिँ एक भएर एकसाथमा खाना खाँदैछौँ।
एकसाथ। तपाईँको नेपाल के भन्नुभयो जग्गाको नाम त?
हजुर,
तपाईँको जग्गाको नाम त के पो नेपाल?
इलाम।
इलाम चारखोला।
इलाम चारखोला। नेपालको जति पनि हुनुहुन्छ सम्पर्क गर्नुहुन्छ भने चाहिँ हामीसँग गर्नुहोस्, यहाँ अङ्कललाई पनि हामी भेटाइदिनेछौँ है।
हो नि, त्यसै गर्नुपर्छ।
यो करेला खाने रोशन?
किन करेला मिठो छैन?
मलाई
तितो लाग्यो।
आज यहाँ मासु पाएको बेला करेला खाने, मासु जस्तै बनाएछ हौ, त्यस्तै छ।
देख्नुमा पनि मासु जस्तै देखिँदो रहेछ।
दाल चाहिँ पिस छ।
के गर्नु बडा, हामी त भेज।
तपाईँलाई कस्तो लाग्यो पनि आजको खानाहरू?
एकदम राम्रो स्पेसल रहेछ।
रोशन दाल
अलिकति तपाईँले पनि भनेपछि त
भयो
एकजनाको लागि 18 केजी चामल, 9-8 केजी पिठो पाइरहेको छ है।
होइन, 18 किलो चामल 8 किलो गर्दा 26 किलो चाहिँ महिनामा आउँदैछ।
26 केजी आउँछ महिनामा एकजनाको है।
हजुर,
त्यति मात्रै होइन, तपाईँ पेन्सन पनि त हो, ओल्ड एज पेन्सन है पाइरहेको छ। तपाईँलाई त्यति चामलले पुग्छ? पुग्छ नि है रासिनले।
रासिनले
बडा त प्रायः रोटी खानु हुँदो रहेछ है।
रोटी खान्छु त।
चामल त पुरा भेला पार्नुभयो।
भयो,
बिस्तारै खानुहोस् है।
बिस्तारै खानुहोस् है बडा।
तन्दुरुस्त एकदम।
यो दालमा चाहिँ नि बडा मैले हर्दी पनि नलगाएको, केही नलगाएको, पानीमा उमालेको मात्रै हो।
नुन र घिउ।
घिउ
म पनि तपाईँहरूको नेपाल जाउँ भनेको एकपल्ट बडा घुम्दै,
हिँड्नुहोस् न मसँग।
तपाईँसँग घुम्दै घुम्दै क्या त्यसो
होइन, मसँग हिँडेपछि त तपाईँलाई केही डर हुँदैन।
पुग्छ, ठिक्कै तपाईँको जग्गामै पुग्छ है खोर्सानी खाने।
हो त।
डल्ले।
तर अब एकचोटि म पहिला जानुपर्छ कि तपाईँ जानुभयो भने पाहुना लिएर गएपछि त अब त्यहाँ सबै बन्दोबस्त हुनुपर्छ।
पर्दैन त्यस्तो, जस्तो पाक्छ त्यस्तो खाँदा हुन्छ नि, कहाँ
होइन, घर त हुनु पऱ्यो नि त। अब भाइहरू छैन, बुहारीहरू छैन, नानीहरू मात्रै के गर्दैछ? अब अर्का घरमा पाहुना लगेर राख्नु त मिल्दैन।
अन्त
मिलेन।
भाइ बुहारीहरू चाहिँ छैन।
नानीहरू मात्रै चारजना छ।
तपाईँले रोमनलाई मेरो भाइको छोरी छ भन्नुहुँदै थियो, बिहा भयो?
त्यही त थाहै छैन।
ए
ठुलो छोरी
तर बडा वर्षमा एकखेप चाहिँ घर जानुहुन्छ है।
लकडाउनदेखि आएर बन्द भएको कति साल भयो, त्यति नै भयो म नगएको।
लकडाउन त
लकडाउनको समयमा बुहारी मऱ्यो, भाइ चाहिँ घर।
लिएर आउनुहोस् यस्तो, हामी पनि जान्छौँ, हामीलाई लानुहोस् घुम्नु यसो।
हुन्छ,
नेपाल घुम्ने इच्छा चाहिँ छ हौ अलिक।
घरको स्थिति पहिला म हेरिरहेको छु हो। नानीहरू के गर्दैछन्, कसो गर्दैछ, बदमासहरू। एउटा छोरा छ, दुईवटा छोरी छ, थियो छ भन्नु त एउटा भनाइ मात्रै हो। अब आजभन्दा कति 4-5 वर्ष अगाडि नै ठुलो छोरी 25 वर्षको थियो,
ए
भाइको ठुलो छोरी
ठुल्ठुलो रहेछ बडा।
ठुलो नि। माइली त अब 4 वर्ष कलेज सकेर बसेको हो त।
ए
अहिले यहाँ पनि 4 वर्षै भयो कि कसो भन्छ कोही।
हो त,
नेपालमा पहिलादेखि 4 साल 4 भयो, एक वर्ष थप्यो अब।
यहाँ 3 थियो, अहिले 4 भयो। हजुर।
दाल चाहिँ दामी भएछ।
घिउलो भएको।
सब्जी एक नम्बर सब्जी मिठो।
ल, खाना पनि सकियो। लु, तपाईँको लास्ट अन्तिम पनि यसो प्रभुलाई धन्यवाद दिनुहुन्छ कि?
धन्यवाद बडा।
धन्यवाद दिनुहुन्छ कि?
अब यो सबै तपाईँहरूले गर्नुभएको निम्ति, खुवाउनु भएको निम्ति मेरो तर्फबाट के छ भन्दाखेरि धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरू सधैँ यसरी दिई खाने हुनुहोस्, गरी खाने हुनुहोस्।
अनि बडा आशीर्वाद लागोस् तपाईँको।
साँच्चै म एउटा वृद्धको कारणले आशिष लाग्छ पनि।
हजुर। हजुर। लागोस् बडा, तपाईँको आशीर्वाद लागोस्।
पहिला हाम्रो बोजूहरू के भन्नुहुन्थ्यो, तँलाई चाहिँ 100 वर्षको आयु होस्, 100 वर्ष आयु पाउनु भनेर आशिष दिन्थ्यो। त्यस्तै नै अब
100 वर्षै होस् है बडा, हाम्रो पनि सबै।
एउटा कुरो यसो पनि छ है फेरि, हाम्रो भनाइमा चाहिँ शक्ति हुन्छ अरे, हेर्नुहोस्।
धन्यवाद तपाईँको आशिष, तपाईँको आशिष लागोस्।
हजुर, हो त बडा, यो चाहिँ म पनि विश्वास गर्छु।
अनि त्यसैले भन्छ मान्छे नसराप्नु अरे क्या। मेरो आप्पा साह्रो मान्छे सराप्ने।
हो त, बुढोहरूले आशीर्वाद दिएको लाग्छ पो त।
तपाईँकोबाट नि आशीर्वाद लागोस् छोरा बुहारीहरूलाई।
सबैले लागोस्।
हाम्रो नानीलाई पनि बडा आशीर्वाद दिनुहोस् है।
हुन्छ नानी।
मेरो तर्फबाट पनि मेरो भतिजो बुहारीहरू सबै नानीहरू सबै एकदमै गरी खाने दिई खाने होस्। यसरी नै हामीलाई सधैँभरि बुढेसकालमा पनि पाल्ने होस्, बोलाएर दिने होस्, यसरी नै आशीर्वाद दिनुपर्छ, आशीर्वाद पाओस्।
हजुर। म पनि त्यही भन्छु, तपाईँहरूको सपरिवार सबै नै यसरी नै हाँसी खुसीसँग।
जस्तो यहाँनिर हाम्रो एउटा साइली बुहारी एउटा लक्ष्मी जस्तो छ,
आहा।
हजुर।
यस्तै अरू बुहारी पनि यस्तै आओस् है बडा, तपाईँले नि
लु लु।
यहाँ हाम्रो सर झन् उहाँको त अवश्य नै राम्रै आउनुपर्छ, एक नम्बर राम्रो शील स्वभाव भएको,
आशीर्वाद दिनु। हजुर हजुर। हजुर हजुर, हो नि।
ज्ञानले भरिएको।
अब बडा, अब यतिमा अन्तिम।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद तपाईँलाई।